घिन्ताङ बादल मात्रै कति बजामा।
पहिला पहिला त तपाईँको छक्का भन्नुहुन्थ्यो, धेरै कमेन्टहरू नराम्रो नराम्रो शब्दहरू आउँथे। प्रायः धेरैले निकिषाको ठुली आमा भन्नुहुन्थ्यो। अब तपाईँको यो नाकको फुली भइहाल्यो, यो अब महिलाले लाउने कानमा झुम्का भइहाल्यो, यो तिलहरी भइहाल्यो, यो छड्के तिलहरी भइहाल्यो। त्यस्तो डर त खासै डर छैन, एक तला माथि हो तपाईँको, धेरै तला माथि पनि होइन, खासै डर लाग्दैन। फ्यामिलीमा त गीत बजाइदियो ताली ठोक्नुहुन्छ, म टिकटक बनाउँछु, नाच्छु, एकदम रमाइलो छ परिवार। सानै उमेरदेखि यो प्रोग्रामहरूमा पनि डान्समा पनि जाने गर्थ्यौँ, प्रोग्रामहरू पनि देखाउने गर्थ्यौँ। आफूसँग भएको कलालाई देखाउने हो। धेरै साथीहरूले जिस्काउनुहुन्छ लाइफमा पनि, चिनेर पनि नचिने गरेर कमेन्ट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। हजुर, मेरो नाम वीरेन्द्र बलामी हो।
वीरेन्द्र बलामी।
हजुर।
तपाईँ टिकटक बनाउनुहुन्छ?
हजुर, टिकटक बनाउँछु। हजुर,
तपाईँ केटा हो कि केटी हो सुरुमै भन्नुपर्दा?
म केटै हो, तर महिलाको पहिरन गरेर टिकटकमा हालेको छु।
कति भयो तपाईँले टिकटक बनाउन थाल्नुभयो?
तपाईँको लगभग 8-10 महिना भयो।
8-10 महिना।
हजुर,
सुरुमा बनाउँदा यस्तै खालको बनाउनु भएको थियो कि के थियो?
सुरुमै महिलाको पहिरनमै बनाएको थिएँ।
कसरी जोरजाम गर्नुभयो? तपाईँसँग त धेरै खालको ड्रेसहरूमा चाहिँ बनाउनुहुन्छ।
हजुर, सबै चिजहरू घरमै हुनुहुन्छ, मिसेसको छ, नानीहरूको, आमाहरूको, सबैको छन्।
उहाँहरूको चाहिँ तपाईँले ठिक हुन्छ त, फिट हुन्छ?
हजुर, एकदम फिट हुन्छ, साइज एकदम राम्रो।
हामी अहिले फर्पिङमा छौँ होइन?
हजुर,
फर्पिङमा तपाईँको रिसोर्ट छ, रिसोर्टको व्यवसाय पनि गर्नुहुन्छ।
हजुर हजुर, हल्का
कति भयो यो रिसोर्ट खोल्नु भएको चाहिँ हजुरले?
समथिङ त्यही 5 वर्ष जति भयो।
5 वर्ष।
हजुर,
योभन्दा अलावा अरू के काम गर्नुहुन्छ?
अरू त खासै गर्दैन, त्यही कृषि काम हो। अहिले चाहिँ होटल व्यवसायमा लागेको छु।
होटल व्यवसाय गर्नुभएको चाहिँ कति भयो?
भयो तपाईँको 4-5 साल भयो।
4-5 साल।
हजुर
होटल व्यवसायसँगै तपाईँ टिकटक बनाउनुहुन्छ।
हजुर,
यसरी टिकटक बनाउनु पर्छ भनेर चाहिँ कसरी बुझ्नुभयो, कसरी जान्नुभयो तपाईँले?
तपाईँको अब हाम्रो नेवार समुदायमा तपाईँको महिलाको पहिरन लगाएर जात्राहरू निकाल्ने काम छ, त्यसमा हामीले लगाएर हिँड्ने गर्छौँ महिलाको पहिरन।
त्यो बेलादेखि चाहिँ तपाईँले सिक्नुभयो होइन?
हजुर, पहिला त थाहा थिएन टिकटक भनेको के हो भनेर, नानीले गर्दै गर्दाखेरि टिकटक भनेपछि अनि गर्न सुरु गरेँ।
तपाईँलाई अनि यहाँ गाउँलेहरूले चाहिँ के भन्नुहुन्छ, यस्तो खालको लुगा लगाएर तपाईँ टिकटक बनाउनुहुन्छ होइन?
केही भन्नु हुँदैन, सबैजना खुसी हुनुहुन्छ त राम्रो गर्नुभएको छ भन्नुहुन्छ।
कति बेला बनाउनुहुन्छ तपाईँ त होटल व्यवसाय गर्नुहुन्छ होइन?
तपाईँको कहिले बेलुका 5 बजीतिर हुन्छ, कहिले दिउँसो, यसो फुर्सद मिलाएर समय मिलाएर बनाउने।
पहिला के काम गर्नुहुन्थ्यो हजुरले?
पहिला त दक्षिणकालीमा ठेका पत्ताको काम गर्थेँ। तपाईँको त्यो काम छोडेपछि नेपाली सेनामा पुगेँ। 62 सालको जनआन्दोलनमा राजीनामा दिएँ र अहिले घरमै कृषिको काम।
सेनामा चाहिँ कति जागिर खानुभयो?
लगभग तपाईँको त्यही 2.5 वर्ष 3 वर्ष कति खायो।
2.5 वर्ष खानुभयो।
हजुर, 62 सालमा चाहिँ छोड्यो जागिर, सङ्कटकालको बेलामा चाहिँ।
सङ्कटकालको बेला छोड्नुभयो। कहाँ पर्नु भएको थियो तपाईँ?
यो हाम्रो नारायण हिती गोरखबहादुर गढमा परेका थियौँ।
त्यो बेला चाहिँ के सोचेर छोड्नुभयो हजुरले?
नै बिरामी भएको थियो, बिरामी भएर घर आएपछि टाइफोइड भयो, टाइफोइड भएपछि उता जान सकेन, लिन आउँछु भन्दाखेरि पनि नजाने निर्णय भयो र छोडिदिएँ राजीनामा।
अहिले तपाईँलाई चाहिँ आफ्नो साथीहरू हुन्छ नि, साथी सर्कलले कसरी चिन्नुहुन्छ?
हजुर,
आर्मी भनेर चिन्नुहुन्छ कि व्यवसाय भनेर चिन्नुहुन्छ?
होइन, अहिले त व्यवसायबाटै चिन्नुहुन्छ।
व्यवसायबाट चिन्नुहुन्छ।
हजुर, धेरै पहिला गएको थियौँ आर्मीमा।
यो गेटअपमा त तपाईँलाई चिन्न गाह्रो हुँदो रहेछ होइन?
हजुर, कुनै कुनैले चिन्नुहुन्छ, कुनै कुनैलाई गाह्रो हुन्छ।
तपाईँले चाहिँ टिकटकमा यस्तो खालको गेटअप बनाएर टिकटक बनाउनुहुन्छ, तपाईँले अरू नै देख्नु भएको थियो पहिला?
हजुर, अरू नि देखेको थियो, कलाकारहरू पनि छन्, पुरुषहरू नै,
अरू चाहिँ को को चिन्नुहुन्छ?
खासै उहाँहरूलाई त चिन्दिनँ म।
तपाईँले निकिषा चिन्नुहुन्छ?
निकिषा चिनिन्छ।
निकिषा श्रेष्ठ भेट गर्नुभएको छ?
हजुर, भेट भएको छैन, यो टिकटकमा चाहिँ हेरिरहेको छु।
भेट भएको छैन। तपाईँलाई कमेन्टमा पनि निकिषाको आमा भनेर चाहिँ कमेन्ट आउँदो रहेछ होइन?
हजुर, धेरैले पहिला पहिला त तपाईँको छक्का भन्नुहुन्थ्यो, धेरै कमेन्टहरू नराम्रो नराम्रो शब्दहरू आउँथे, प्रायः धेरैले निकिषाको ठुली आमा भन्नुहुन्थ्यो।
त्यस्तोहरू कमेन्ट आउँदा चाहिँ कस्तो फिल हुन्छ? जस्तै तपाईँलाई तेस्रो लिङ्गी भन्ने होइन, अनि त्यस्तो अरूसँग दाँच्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर, मलाई केही फिल हुँदैन, मलाई त महिलाको परिधानमा बस्दा पनि राम्रै लाग्छ मलाई।
तपाईँले महिलाकै पहिरन चाहिँ किन गर्नुभयो त अनि?
हजुर, हाम्रो यो जुन जात्राहरू आउँछन्, हरेक जात्राहरूमा हामी महिलाको पहिरनमा नाचेर जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यो महिलाको पहिरन लाउन ठुलो कुरो भएन।
कपाल किन्नु भयो, अर्को नयाँ नक्कली हाल्नु भएको छ होइन, कतिमा किन्नुभयो?
हजुर, यो तपाईँको नक्कली पनि छ, मेरो आफ्नै सक्कली पनि छ, दुइटै मिक्स छ।
दुइटा मिक्स छ।
हजुर
ए सबै सुन हो तपाईँले लाउनु भएको?
हजुर,
कति तोला जति लाउनु भएको छ अहिले?
होला लगभग तपाईँको त्यही 6 तोला जति।
6 तोला जति।
हजुर,
तपाईँ आफ्नै लागि बनाउनु भयो कि
मिसेसको लागि बनाइन्छ, सबैले लाइन्छ।
मिसेसको लागि बनाएर सबैले लाउने?
हजुर,
यहाँ होटल व्यवसाय गर्दा चाहिँ यो गेटअपमा बस्नुहुन्छ कि
नै म पुरुषकै पहिरनमा हुन्छु। यो टिकटक बनाउने क्रममा मात्र महिलाको पहिरन लगाउँछु मैले।
यहाँ आउनुहुन्छ नि होटलमा होइन, उहाँहरूले चाहिँ तपाईँलाई यो गेटअपमा चिन्नुहुन्छ कि चिन्नुहुन्न?
हजुर, आउनुहुन्छ। तपाईँ चिनिन्छ, प्रायः धेरै जस्तो साथीहरूले चिन्नुहुन्छ। खेतीपाती, बाबु हुनुहुन्छ, नानी हुनुहुन्छ, मिसेस हुनुहुन्छ, मम्मी हुनुहुन्छ, 5जना परिवार छौँ।
परिवारमा को को हुनुहुन्छ हजुरको?
हजुर,
पहिला बिहे गर्नुभन्दा अगाडि नै यस्तो गेटअप गर्नुभएको थियो कि के थियो?
धेरै पहिलादेखि नै, विवाह हुनुभन्दा अगाडिदेखि नै यो महिलाको पहिरन लगाइन्थ्यो।
के भन्नुहुन्छ श्रीमतीले चाहिँ तपाईँलाई?
केही भन्नुहुन्छ, केही भन्नुहुन्न। फ्यामिलीमा त गीत बजाइदियो ताली ठोक्नुहुन्छ, म टिकटक बनाउँछु, नाच्छु, एकदम रमाइलो छ परिवार।
कसले खिचिदिनुहुन्छ हजुरलाई भिडियो चाहिँ?
नै आफै आफै खिच्छु।
आफै खिच्नुहुन्छ?
हजुर,
ओ श्रीमती पनि नाच्नुहुन्छ कि के छ?
नाच्नुहुन्न, अलि हल्का लजाउनुहुन्छ, म मात्रै हो।
तपाईँ मात्रै नाच्नुहुन्छ, आमा चाहिँ नाच्नुहुन्छ।
हजुर, आमा नाच्नुहुन्छ। हजुर
पहिला पनि नाच्नुहुन्थ्यो कि तपाईँ सानै उमेरमा नि के थियो?
हजुर, सानै उमेरदेखि यो प्रोग्रामहरूमा पनि, डान्समा पनि जाने गर्थ्यौँ, प्रोग्रामहरू पनि देखाउने गर्थ्यौँ। आफूसँग भएको कलालाई देखाउने हो। आमा श्रीमतीहरू काममा जानुहुन्छ, दिनभरि फुर्सद, होटलमा बस्यो, कहिलेकाहीँ टिकटक बनायो, बस्यो, टाइम पास गर्यो, यस्तै हो रमाइलो। जिन्दगीमा के नै गर्नु छ र, रमाइलो गर्नुपर्छ।
तपाईँ यहीँको फर्पिङको रैथाने?
हजुर, म यहीँकै हो, फर्पिङ दक्षिणकाली नगरपालिका, वडा नम्बर 8, छैमली ठसी गाउँ। मेरो जन्मभूमि नै यही ठाउँमा हो।
यहीँ जन्मिनु भयो।
हजुर
आर्मीमा काम गर्नुभयो भन्नुभयो होइन, आर्मीमा चाहिँ कति वर्ष गर्नुभयो हजुर?
हजुर, धेरै बसेन तपाईँको आर्मीमा, लगभग लगभग त्यही 2.5 वर्षमा जागिरै छोडिदियो। सङ्कटकालको बेला थियो, 62 सालको युद्धमा तपाईँको त्यतिखेर राजीनामा दिइदियो।
त्यति बेला राजीनामा दिनुभयो, त्यहाँबाट लगातार तपाईँ आफैले व्यवसाय सुरु गर्नुभयो।
हजुर हजुर, व्यवसाय आफै सुरु।
तपाईँले यो कानमा लाउनु भएको छ, यो सबैको नाम के के हो भन्नु त?
अब तपाईँको यो नाकको फुली भइहाल्यो, यो अब महिलाले लाउने कानमा झुम्का भइहाल्यो, यो तिलहरी भइहाल्यो, यो छड्के तिलहरी भइहाल्यो।
यहाँ घाँटीमा लाउनु भएको छ नि, के
यसरी चाहिँ अब हजुर हजुर, हातमा पनि छ, औँठीहरू छ।
नाम थाहा भएन। हातमा पनि लाउनु भएको छ टन्नै, हातमा यसरी देखाउनु त।
हजुर, यति छ।
कुन किन त्यति धेरै औँठी लाउनु पर्ने कारण चाहिँ केही छ र तपाईँको? के
महिलाको पहिरनमा टिकटक भिडियो बनाउँदाखेरि यो औँठीहरू लगाउँदाखेरि अलि टिकटकहरू पनि राम्रै हुने गर्दो रहेछ, त्यसै कारणले गर्दाखेरि लाउने गर्छु म यो।
तपाईँले बारदलीमा पनि नाच्नु भएको देखाएको थियो होइन, किन त्यहाँ डर हुँदैन त्यस्तो एउटा खस्यो भने त फेरि दुर्घटना हुनसक्छ होइन?
हजुर हजुर हजुर, त्यस्तो डर त खासै डर छैन, एक तला माथि हो तपाईँको, धेरै तला माथि पनि होइन, खासै डर लाग्दैन।
तपाईँले कतिवटा बनाउनुहुन्छ दिनमा टिकटक चाहिँ?
दिनमा होइन, म हप्ता 15 दिनमा एउटा दुइटा बनाउने गर्छु।
हप्ता 15 दिनमा लाइभ बस्नुहुन्छ?
हजुर, लाइफ थोरै कममा बस्छु,
यही गेटअपमा बस्नुहुन्छ कि?
नै पुरुषको पहिरनमा बस्छु।
त्यसरी त चिन्न गाह्रो होला नि त फेरि होइन?
हजुर, यसमा महिलाको पहिरनमा चिन्न गाह्रो हुन्छ, त्यसैले पुरुषकै पहिरनमा बस्छु।
के भन्नुहुन्छ लाइभमा बस्दा चाहिँ जतिजना त्यहाँ आउनुहुन्छ नि उहाँहरूले?
होइन, प्रायः धेरै साथीहरूले जिस्काउनुहुन्छ लाइफमा पनि, चिनेर पनि नचिने गरेर कमेन्ट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, यस्तै हो।
तपाईँ यहीँ होटल एरियामा मात्रै यस्तो ड्रेस लगाएर बस्नुहुन्छ कि कहीँ जानुहुन्छ?
होइन, म जुनै ठाउँमा पनि ड्रेस बोकेर गएको हुन्छु, बनाउँछु, धेरै मान्छेहरू हुन्छ तर मलाई बनाउँछु, लाज लाग्दैन मलाई।
लाज लाग्दैन।
हजुर
डान्स कसरी सिक्नुभयो हजुरले?
हजुर, डान्स लगभग म 18-19 वर्षको भइसकेपछि एउटा गुरु हुनुहुन्थ्यो, उहाँले आऊ तिमी डान्स सिक भनेपछि म त्यो डान्समा पनि गएँ, प्रोग्रामहरू पनि देखाएँ। बिस्तारै बिस्तारै आफैसँग भएको कलाहरू अहिले टिकटकमा भिडियोमा युज गर्दैछु मैले।
अहिले चाहिँ पहिला कलाकार बन्ने इच्छा थियो हजुर?
त्यस्तो त इच्छा थिएन कलाकार बन्नु, कृषकै ठिक छ। हजुर,
कृषकै ठिक छ। फिलिङ चाहिँ लेडिजको हुन्छ कि हुँदैन यो पहिरन लगाएपछि?
मलाई केही फिलिङ महिलाको हुँदैन। महिलाको पहिरनमा पुरुषले लाउँदैमा के फिलिङ हुनु, ठिकै लाग्छ, पुरुष हो।
आफैलाई आफैलाई हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँ?
हजुर, आफैले आफैलाई हेर्दा पनि मैले यो पहिरनमा गर्दाखेरि राम्रै लाग्छ मलाई, किनभने यही पहिरन महिलाको पहिरनमा हामी हरेक जात्रा, वसुन्धरा जात्रा, गाई जात्रा, हरेक गुठीहरूमा महिलाकै पहिरनमा हामी नाच्ने गर्छौँ। यो फर्पिङहरू पुरै घुम्छौँ हामी, त्यो भएको कारणले गर्दा पनि लाज लाग्दैन।
यो महिलाकै पहिरनमा चाहिँ त्यसरी जात्रामा चाहिँ किन जानुपर्छ, के हुन्छ सर त्यो खासमा?
हजुर, यो पहिला बाउबाजे हजुरबा जुजुबाजेदेखिको रीतिरिवाजलाई जोगाउने हो यो। हरेक वर्ष भइरहन्छ यो जात्रा।
के को लागि हुन्छ, किन हुन्छ त्यो चाहिँ
यो चाहिँ मलाई थाहा भएन।
थाहा भएन।
हजुर,
वर्षै पछि नाच्नुहुन्छ कि हजुर पनि?
पहिलादेखि नै, पहिला पञ्चायत कालदेखि नै निकाल्दै गरेको वसुन्धरा नाच, गाई जात्रा नाच, हाम्रो यो कुसा भैरव मन्दिरको नाच, हरेक जात्रामा हामी महिलाकै पहिरन लाउने गर्छौँ। म मात्र होइन, अरू साथीहरू पनि बस्नुहुन्छ। 6-7 जनाको ग्रुप हुन्छ महिला पहिरनमा, सबैजना नाचेरै जान्छौँ हामी। फर्पिङ 7 टोल 8 टोल घुमेर अनि मात्र आफ्नो गाउँ आउँछौँ।
तपाईँलाई मेकअप गर्न चाहिँ कति टाइम लाग्छ?
लगभग 20-25 मिनट हो, त्योभन्दा बेसी पनि लाग्छ राम्रै मेकअप गर्न थाल्यो भने त।
20-25। के के युज गर्नुहुन्छ हजुरले?
यो त केही गर्दिनँ, गाजल लाली यति हो,
त्यो दुईवटा पाउडरहरू
त्यस्तो पाउडरहरू छैन।
चाहिँ युज गर्नुहुन्न?
छैन। हजुर
त्यो गाजल लाली।
हजुर, यही महिला टिका यही हो लाउने।
अब महिलाको पहिरन गरेपछि शरीरको बनावट पनि त फरक हुन्छ नि होइन?
हजुर, फरक हुन्छ।
के हाल्नुहुन्छ छातीतिर?
फर्म छ, फर्म हाल्ने हो, फर्म हाल्छु।
फर्म हाल्नुहुन्छ। त अरू फलफुलहरू हाल्ने त गर्नुभएको छ?
हजुर, छैन त्यस्तो।
फर्म उतैबाट बनाएर ल्याउनु भएको कि
हजुर, ड्रेसमै उतैबाट चाहिँ रेडिमेड भएर आउँछ।
विशेष तपाईँकै लागि भनेर बनाउनु भएको छ होइन?
हजुर हजुर,
टिकटकमा चाहिँ कमेन्ट कस्तो कस्तो आउँछ हजुरलाई?
कुनै कुनै राम्रो पनि आउँछन्, कुनै कुनै नराम्रो पनि आउँछन्। नराम्रो कमेन्ट आउँदा पनि मलाई राम्रै आए जस्तो लाग्थ्यो, खुसी लाग्थ्यो।
तपाईँले नोटिस गर्नुभएको कुनै कमेन्ट छ?
छैन। हजुर, राम्रोमा त अब पहिला पहिला तपाईँको छक्का हरेक निकिसा ठुली आमा भन्नुहुन्थ्यो, हरेक भन्नुहुन्थ्यो।
कस्तो खालको कमेन्ट आउँछ अहिले चाहिँ राम्रो भन्नाले?
अहिले टिकटक बनाउँदा जस्तै हजुरले भन्नुभयो माथिबाट डर लाग्दैन भन्दाखेरि यही भिडियोमा पनि कमेन्टहरू आएछ, घिन्टाङ घिन्टाङ मादल बजाउँदा तल बज्या बजे पनि हुनसक्छ भन्ने कमेन्टहरू पनि हामीलाई धेरै आएको छ। कुनै कुनैले राम्रो यस्तै भिडियोहरू बनाउने गर्नु भन्ने कमेन्ट पनि आएको छ, तर ठिकै छ कमेन्टहरू अहिले।
ठ्याक्कै तपाईँको रिसोर्टको लोकेसन पनि भनिदिनु न।
को लोकेसन फर्पिङ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 र 6 मा भएको दक्षिणकाली माताको मन्दिरबाट 1 किलोमिटर माथि मेरो होटल छ।
के के पाइन्छ सर तपाईँकोमा?
खाना अब हरेक चिजहरू छन्, खानेकुराहरू, खाने आइटमहरू हुन्छन्।
लजिङ फुडिङ दुइटै हुन्छ होइन?
हजुर, सबै छ, रुमदेखि सबै व्यवस्था छ अहिले, लन्चदेखि।